घाउ बिनाको दुखाइ र आवाज बिनाको रुवाई सबैभन्दा ठूलो पीडा रहेछ। मानिसको जीवनमा धेरै किसिमका पीडा हुन्छन्। केही शरीरले बेहोस, केही मनले। तर सबैभन्दा गहिरो असहनीय पीडा भनेको त्यो हो जसलाई व्यक्त गर्न शब्द छैन, जसको घाउ देखिन्छैन तर मनको गहिराईमा सजिलै निको नहुने गरी खोल्सिन्छ। घाउ बिनाको दुखाइ र आवाज बिनाको रुवाई यो भन्नु नै कति पीडादायी छ थाहा? एक यसो पीडा जसलाई देखाउन पनि सकिन्न, रोएर बताउन पनि सकिन्न। मौन पीडाको यातना कहिले सकिन्छ यो? जब कसैको मन घाउले छोपिन्छ तर उसले त्यो घाउ कसैलाई देखाउन सक्दैन, यो नै सबैभन्दा ठूलो यातना हो। शरीरमा भएको घाउलाई मलम लगाएर निको पार्न सकिन्छ तर मनको घाउ कहिलेकाहीँ जीवनभर नै सताउँछ। यस्तो पीडा मानिसले आफ्नै मनभित्र बोक्दछ किनभने उसलाई थाहा हुन्छ यसलाई बताए पनि कसैले बुझ्ने छैन, कसैले सुन्ने छैन, कसैले महसुस गर्ने छैन। यही हो आवाज बिनाको रुवाई, यसो रुनु जसको आवाज नै कहिले बाहिर निस्किन्न। धेरै मानिसहरू आफ्नो दुःख, पीडा, निराशा वा डरलाई शब्दमा ढाल्न सक्दैनन् किनभने उनीहरूलाई डर लाग्छ उनीहरूको भावनालाई ठिकसँग बुझिनेछ कि नै। कहिलेकाहीँ त आफ्नै नजिकका मानिसहरूले पनि उनीहरूको पीडालाई नराम्रो सपना जस्तो लिएर हेलफ्याउँछन्। यसले गर्दा पीडित व्यक्ति आफ्नै भावनाहरूमा कैद हुन्छ। उसले आफ्नो दुःखलाई आफ्नै छातीभित्र सिमेट्छ र एक दिन यो नै दुःख उसको मुटु चिर्छ। समाजले नबुझेका आँसु कहाँ जान्छन् ती? हाम्रो समाजले सधैँ देखिने घाउलाई मात्र महत्त्व दिन्छ, जस्तो शरीरमा चोट लागेको छ, अस्पताल जानुपर्छ, तर मनमा चोट लागेको छ, यो त केही होइन, बिर्सेर हाँस्न खोज। यस्ता वाक्यहरूले मानिसको पीडालाई और बढाउँछन्। मानिसले आफ्नो दुःख बताउन खोजे पनि समाजले त्यसलाई कमजोरीको रूपमा हेर्छ। यही कारणले गर्दा धेरैले आफ्नो मनको पीडा लुकाउँछन्, तर जुन आँसु बाहिर नझर्न पाउँछ त्यो नै सबैभन्दा घातक हुन्छ। आफैसँग लड्नु परेको युद्ध कहिले हार मानौ? जब मानिसले आफ्नै भावनाहरूसँग लड्नुपर्छ त्यो युद्ध कहिले समाप्त हुने छैन, किनभने उसले आफ्नै साथीहरू, आफन्तहरू वा समाजबाट त्यस्तो सहयोग पाउँदैन जसले गर्दा उसको मन हल्का हुन सकोस्। यस्तो अवस्थामा मानिस आफैभित्र डुब्न थाल्छ। उसले आफूलाई एक्लो महसुस गर्छ। उसले सोध्छ उसको पीडाको कुनै मूल्य छैन। यही कारणले गर्दा आज धेरै मानिसहरू मानसिक रूपमा पीडित छन्, तर कसैले उनीहरूको पीडा देख्दैन। अनि कहिले सम्झिन्छ हाम्रो समाजले कि मनको घाउलाई पनि सिउनुपर्छ, कि मौन रुँदै गरेको मानिसलाई पनि साथ दिनुपर्छ। हरेक साँझ आफैसँग लड्ने यो युद्ध कति नै कठिन छ थाहा छ। आँखामा आँसु छ तर रुन पाइँदैन। मुटुमा पीडा छ तर कसैलाई भन्न पाइँदैन। के मात्र देखिने कुराहरू मात्रै सत्य हो? जस्तो हाँसो देखियो त मानिस खुसी छ, तर कसैले नदेखेको त्यो रात जब ओछ्यानमा ढुसेर मात्र रोएको हुन्छ। हामी किन बुझ्न खोज्दैनौँ कि कहिलेकाहीँ म ठिक छु भन्नु नै सबैभन्दा ठूलो झुट हो र मलाई साथ दियो भन्ने आवश्यकता नै सबैभन्दा ठूलो प्रार्थना हो। यो पीडा कहिले सकिनेछ? जब हामी एक अर्काको मौनलाई बुझ्नेछौँ, जब हामी आवाज ननिस्किएको रुदाईलाई पनि सुन्नेछौँ, जब हामी घाउ नदेखिएको तर असलिएको मनलाई पनि बचाउनेछौँ। त्यसैले त भन्छु, घाउ बिनाको दुखाइले जति चोट लगाउँछ, आवाज बिनाको रुवाईले त्यसभन्दा पनि बढी मार्छ। किनभने यो पीडा एक्लै बेहोसिनुपर्छ, एक्लै सहिनुपर्छ र एक्लै नै निको पनि हुनुपर्छ।